नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। आज हामी मानवाधिकारको सन्दर्भमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा संवादको क्रममा सम्पर्कमा रहनुभएको छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कुराकानीको सुरुवात मैले माडी नगरपालिकामा भएको घटनाबाट, चेपाङ बस्तीको घटनाबाट गरौँ भन्ने सोच बनाएँ। चेपाङ बस्तीको घटनालाई यहाँहरूले कसरी हेरिरहनु भएको छ? मानवाधिकार आयोगले चाहिँ यसलाई के धारणा बनाएको छ?
हाम्रो स्पष्ट धारणा छ कि कसैको पनि वासस्थानबाट विमुख गर्न हुँदैन र यातना दिनु हुँदैन। र यहाँ चाहिँ घटना कस्तो देखियो भन्दाखेरि 53 सालदेखि बसोबास गरेको छ र उहाँहरूको घरबास उठाइदिएको छ, यातना दिएर एकजनाको मृत्यु पनि भएको छ। यो घटनालाई हामीले अमानवीय, अति निन्दनीय घटनाको रूपमा हेरेका छौँ। वास्तवमा मानवाधिकार आयोगको एउटा टोली घटनास्थलतर्फ गइ पनि सक्यो।
यो कस्तो प्रकारको मनस्थितिले यस्ता प्रकारका घटना घट्छन्? यहाँहरूको अनुभवले गर्दा यहाँहरूले कसरी हेर्नुहुन्छ यस्तो घटनालाई?
यो हाम्रो समाजमा अहिले हुने वर्ग र नहुने वर्गमा बडा विभेद छ। खास गरेर चेपाङ समुदायहरू एकदम शोषित र सम्पत्तिविहीन, जङ्गलको आसपास बसेर परिश्रम गरेर खाने जात हो र खाने वर्गले चाहिँ जहिले पनि दृष्टिकोण कस्तो लिएको छ भन्दाखेरि यो राज्य सत्ता पनि हाम्रो एकलौटी हक अधिकार, राज्यका रिसोर्सहरू पनि हाम्रो मात्रै हक अधिकार हो भन्ने त्यो एउटा भावना गह्रो गाडेर अत्यधिक बसेको र वास्तवमा संविधान प्रगतिशील हुँदा हुँदै, संविधान अग्रगामी लक्ष्य दिएको हुँदा हुँदै संविधानका विपरीतका यी कार्यहरू कसबाट भएको छ भने राज्यका एजेन्सीहरूबाटै भएको छ। यो चाहिँ बडो दुःखदायी घटना म मान्दछु।
राज्य सम्बन्धित पक्षप्रति गम्भीर बन्न सकेन, त्यसको परिणाम हो त यो?
त्यही हो।
अब अर्को
किनभने अब हाम्रो संविधानले चाहिँ खास गरेर यो
संवादको क्रममा केही प्राविधिक समस्या देखा परेको छ। हामी यो प्राविधिक पाटो समाधानको लागि प्रयास गरिरहेका छौँ। चेपाङ बस्तीमा आगो लगाइएको राष्ट्रिय निकुञ्जका तर्फबाट गएका केही कर्मचारीले चेपाङ समुदायका केही परिवार बसेको क्षेत्रमा आगो लगाएको घटनाको राष्ट्रिय मानवाधिकार आयोगले गम्भीरताको साथ लिएको बताएको छ र सो ठाउँमा अनुसन्धानको लागि, अनुगमनको लागि टोली समेत पठाइसकिएको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले बताउनु भएको छ। र सरकारले नागरिकको व्यवस्थापनको लागि र नागरिकको सहज बसोबासको लागि प्रभावकारी व्यवस्था मिलाउन मात्र नसकेको होइन, सरकारले यसप्रति गम्भीरता नदेखाएको पनि मानवाधिकार आयोगले जनाएको छ। र अहिले त्यस ठाउँमा 3वटा घरहरू जलाइएको जानकारी गराइएको थियो भने हात्तीमा गएका केही राष्ट्रिय निकुञ्जका कर्मचारीले सो क्षेत्रमा हात्ती लगाएका अन्न बाली, मकै बालीमा क्षति पुर्याएको जानकारी आएको छ। मकै नष्ट गरेको, मकै फाँडेको लगायतको खबर आइरहेको छ। यसमा गम्भीर ध्यानाकर्षण भइरहेको छ। हामी उहाँसँग फेरि पनि जोडिरहेका छौँ। र सर, हामी संवादलाई नै निरन्तरता दिउँ। यस्तो खालको घटना नागरिक तहबाट जसरी सरकारतर्फबाट अपेक्षा गरिएको हुन्छ, सरकारतर्फबाट अभिभावकत्व निर्वाह गरेको पाइएन। यस्तो खालको घटनामा सरकारले देखाएको कदम र भूमिका चाहिँ पछिल्लो कस्तो छ?
सैद्धान्तिक रूपमा त सरकार मानव अधिकारतिर प्रतिबद्धता जाहेर गर्दछ पटक पटक।
फेरि पनि केही प्राविधिक समस्या देखा परेको छ। हामी संवादलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। अहिले यो विषय निकै जोडतोडको साथ उठेको छ। साथसाथै सँगसँगै उठेका अन्य मानवाधिकारका सवालमा पनि हामी उहाँसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। सरकारले मानवाधिकारको विषयमा विभिन्न अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि जाहेर गरेको छ, तर देशभित्रको मानवाधिकारको अवस्था अत्यन्तै कमजोर बन्दै गएको छ र सरकारमा रहेका पदाधिकारीहरूले मानवाधिकार सँग संरक्षण गर्ने खालका र मानवाधिकारलाई स्थापित गर्ने खालका अभिव्यक्ति नदिएको भनेर पनि नागरिक तहबाटै टीका टिप्पणी हुने गरेको छ र विभिन्न न्याय निरूपण गर्नुपर्ने निकायबाट पनि प्रभावकारी पहल नभएको, प्रभावकारी भूमिका नभएको भनेर आलोचना टीका टिप्पणी नागरिक स्तरबाटै भइरहेको छ। यसले दण्डहीनता मौलाउने खतरा बढेको न्याय क्षेत्रका जानकारहरू बताइरहनु भएको छ। केही समय अगाडि रुकुम पश्चिममा भएको घटना किन नहोस्, त्यसपछि चेपाङ समुदायमा भएको घटना किन नहोस्, साथै खोलामा माछा मार्न गएका व्यक्तिलाई सेनाको कुटाइबाट ज्यान गएको खबर सार्वजनिक गरेको विषयले पनि, सार्वजनिक भएका विषयले पनि नागरिक तहबाट गम्भीर रूपमा निराशाको भाव पैदा भएको छ। नागरिकहरूले निकै असन्तुष्टि व्यक्त गरिरहेको अवस्था छ भने नागरिकहरूले यस्ता खालका घटना र यस्ता खालका सरकारबाट देखिएका कदम न्याय निरूपण गर्नुपर्ने निकायको भूमिकाका कारण आफूहरूलाई अत्यन्तै निराश बनाएको भनेर प्रतिक्रिया दिइरहेका छन्। त्यसैगरी सरकारले क्वारेन्टिनमा गरेको व्यवस्थापन, त्यसैगरी बेरोजगारिताको अवस्था पनि मानवाधिकारसँग जोडिएको छ। सरकारले गरेका पछिल्ला कदमप्रति नागरिकहरू सडकमा उत्रिएको मात्र होइन, न्याय निरूपण गर्ने क्षेत्रका पछिल्ला कदमप्रति पनि नागरिकले असन्तुष्टि जाहेर गरिरहेका छन्। हामी संवादलाई फेरि पनि अगाडि बढाउँ। यस्ता खालका घटना र मानवाधिकारको सवालमा नेपाल सरकारको भूमिका चाहिँ कस्तो प्रकारको छ, कहाँनिर छ?
अब नेपाल सरकार सैद्धान्तिक अवधारणा अन्तर्गत मानव अधिकारको रक्षकै सरकार हो, सरकारले नै रक्षा गर्नुपर्छ। तर जुन गम्भीरता हुनुपर्ने हो, गम्भीरता चाहिँ छैन। वास्तवमा यसमा सरकारको प्रायोरिटी के हो भन्ने कुरै सरकारले खुट्याउन सकेका छैन। संविधानले धेरै हकहरू प्रदान गरेको छ, धेरै नागरिकलाई हकहरू, त्यो हकको परिचालन गर्न कानुन पनि ल्याइसकेका छ सरकारले 3 वर्ष। तर जति गम्भीरतापूर्वक यसलाई लिनु पर्दथ्यो त्यो लिएको चाहिँ देखिँदैन। र मलाई लाग्छ कि सरकारमा बसेकाहरूले केवल सत्ताको आरोह अवरोहलाई मात्रै ध्यान राखेको देखिन्छ र गम्भीरता चाहिँ कुनै पनि क्षेत्र खास रूपमा देखिँदैन। र खास गरेर सत्ता टिकाउन बसेकाहरूले सत्ता टिकाउने खेल मात्रै गर्नु भएन, नेपालका नागरिकहरूको दुःखमा सहभागी चाहिँ हुनुपर्दछ।